गरेको यस तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सदाबहार नायिका करिश्मा दिदी र मेरा थुप्रै यौनिक तथा लैङ्गिक अल्पसंख्यक साथीहरूमा यो तीज विशेष कार्यक्रमको उपलक्ष्यमा म सम्पूर्ण साथीहरूलाई ह्याप्पी तीज भन्न चाहन्छु। हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू सदियौँदेखि पारिवारिक सामाजिक बहिष्कारमा पर्दै आइरहेका छौँ र हामी बाल्यकाल हुँदाखेरि जतिखेर महिलाहरूले यो तीज कार्यक्रमहरू मनाउँथे, हामी बालक अवस्थामा यो कार्यक्रमहरू लुकेर हेर्न जान्थ्यो कि, तर त्यहाँनिर यो विशेष गरी महिलाको पर्व भएको कारणले गर्दाखेरि चाहिँ यति छोरा मान्छे किन यो कार्यक्रममा आएको, आउनु हुँदैन जाऊ भनेर लबट्थे हामीलाई। त्यतिखेर आफ्नो जुन आत्माभित्रको यो तीज कार्यक्रम मनाउने रहर थियो, यो आत्माभित्रै गुम्सिएर बसेको अवस्था थियो। त्यो कारणले अब हामी जुन खालको आफ्नो लैङ्गिक पहिचान अनुसारको हामीले जीवन बाँचिरहेका छौँ, त्यही अनुसारले हाम्रो आफ्नो सांस्कृतिक पर्व पनि मनाउनुपर्छ भन्ने खालको हाम्रो मान्यता सहित विभिन्न खालको घर परिवार र समाजबाट बहिष्कृत हुनुभएका साथीहरूले चाहिँ राष्ट्रिय चाड दसैँ, तिहार र यो तीज पर्वहरू आफ्नो परिवारमा बसेर मनाउन पाइरहनु भएको छैन। उहाँ साथीहरूको लागि मनोरञ्जनात्मक कार्यक्रम लिएर हामीले हरेक वर्ष यस तीज कार्यक्रम आयोजना गर्छौँ। त्यसैले यो सामाजिक विभेद विरुद्ध लड्नको लागि सामाजिक अन्तर्घुलन कायम गरिकन सामाजिक रूपमा हामी कसरी स्थापित हुने भन्ने उद्देश्यको कारणले हामीले आजको यस कार्यक्रमको आयोजना गरेका हौँ।
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज तीज हिन्दू नारीहरूको महान पर्व तीज यहाँहरूले कार्यक्रमको आयोजना गर्नुभएको छ। यस कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न।
ब्लु डायमन्ड सोसाइटीले चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको एउटा यौन स्वास्थ्य प्रबन्धन र मानवाधिकार क्षेत्रको बारेमा चाहिँ काम गर्दै आइरहेको छ। हामीले तीज विशेष कार्यक्रम किन मनाउँछौँ भन्दाखेरि हामी जस्तो जन्मिँदाखेरि बालक र मन बालिका भएको र आफूले आफूलाई त्यो बालक अनुसारको के भन्छ अनुभूति नभइकन फरक खालको पहिचान बनाएर बसेको व्यक्तिहरू चाहिँ बाल्यकालको अवस्थामा हामीले जुन नेपाली महिला दिदीबहिनीको चाडपर्व थियो एकदमै मन पर्थ्यो। हामी अनि लुकेर महिलाको चाडपर्वको पर्वतिर हामी जाँदाखेरि चाहिँ यो तीज कार्यक्रम केवल महिलाको लागि मात्रै हो, तिमीहरू किन यहाँ केटा बच्चा भएर किन भन्ने खालको बहिष्कार गरिन्थ्यो। त्यतिखेर हामीलाई एकदमै चोट हुन्थ्यो कि हामी बालक नभएर हाम्रो आत्मा चाहिँ बालिकाको थियो। त्यो हुनाले यसरी सांस्कृतिक रूपमा पनि आफ्नो फरक लैङ्गिक पहिचानको कारणले बहिष्कृत हुनु पर्दाखेरि एक किसिमको चोट हुन्थ्यो र हामीले स्वतस्फूर्त रूपमा चाहिँ नेपालको राष्ट्रिय पर्व चाहिँ हामीले पनि मनाउनुपर्छ भन्ने खालको सोच लिएर हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। र अझै पनि तपाईँको नेपालको संस्कृतिमा चाहिँ विभिन्न खालको महिलामाथि गरेको घरेलु हिंसा र विभेदको विरुद्धमा कुरा गरिन्छ यो पर्वमा, तर हामी स्टिल अझै घर परिवारबाट बहिष्कार भएका छौँ र नेपालको राष्ट्रिय पर्व दसैँ तिहार जुन खालको एउटा तिजको पर्व छ त्यसमा पनि यो तेस्रो लिङ्गी समुदायलाई बहिष्कार गर्दाखेरि चाहिँ फ्यामिलीबाट आइसोलेसन भएर बस्नुपर्ने जुन एउटा बाध्यता छ त्यसलाई न्यूनीकरण गर्नको लागि सामाजिकरण गरेर चाहिँ एउटा सामाजिक रूपान्तरण सहित सामाजिक रूपमा हामी तेस्रो लिङ्गी समुदायहरू स्थापित हुनको लागि चाहिँ हामी यस कार्यक्रमहरूको आयोजना गर्छौँ। र वर्षभरिको जुन खालको एउटा दुःख पीडा आफ्नो परिवारले गरेको जुन वेदना र चोटको कुराहरू छ त्यसलाई साथीसँग नै मिलेर साटासाट गर्ने र दुःखको र सुख बाँडेर चाहिँ आफ्नो पीडा कम गर्ने एउटा उद्देश्यको लागि चाहिँ हामीले यस खालको एउटा प्लेटफर्मको उपलब्ध गराएको हौँ समुदायका साथ।
यहाँहरूले तीज विशेष कार्यक्रम गर्नुभएको लगभग कति वर्ष जति भयो?
हामीले हरेक वर्ष नै गर्छौँ। ब्लु डायमन्ड सोसाइटी स्थापना भएको 17 वर्ष भयो र हरेक वर्ष हामीले यस्ता खालका कार्यक्रमहरू आयोजना गर्दै गरिरहेछौँ। र यसमा चाहिँ भनौँ न एउटा राम्रो लाउने मिठो खाने जसलाई पनि रहर हुन्छ र यो चाडमा राम्रो खाने र मिठो लाउने मात्र नभइकन हामीमाथि भएको विभेद र जुन खालको एउटा बहिष्कारको अवस्थाहरू छ त्यसलाई चाहिँ समुदायभित्र यसको निराकरण कसरी गर्न सकिन्छ, यो समस्याको समाधान कसरी गर्ने र जसरी नेपालको संस्कार र संस्कृति अन्य महिला र पुरुषहरूको लागि हो भनेदेखि तीज कार्यक्रम पनि हामी तेस्रोलिङ्गी महिलाहरूको लागि हो र हामीले पनि आफ्नो स्वास्थ्यको लागि र आफ्नो पतिदेवको लागि भनौँ अथवा आफ्नो भविष्यमा पाउने वरको लागि पनि यो पर्व चाहिँ व्रत बसेर मनाउने चलन चाहिँ छ।
रमाइलो लागिरहेछ। तर हामीहरू जस्तो समलिङ्गी तेस्रो लिङ्गीको लागि हाम्रो अफिसले अपर्च्युनिटी दिएकोमा एकदमै खुसी लागिरहेको छ। पहिला नि यस्तै हुन्थ्यो तर रमाइलो हुन्थ्यो, अहिले तर पहिलाको भन्दा अहिले एकदमै रमाइलो भइरहेको छ।
आज धेरै मानिसहरू नारीहरूले व्रत बस्ने गर्छन्, यहाँले पनि कसैको व्रत बस्नु भएको छ कि?
मेरो बुढाको आयुको लागि त म व्रत बसेको, तर अब के गर्नु, बुढा अहिले आउनुहुन्छ अरे, तर बुढाले अब पानी खुलाएपछि मात्रै खाना त खाने होला नि।
पानी आज खानु भएको छैन?
छैन।
तीजको बारेमा यहाँलाई के के जानकारी छ?
तीजमा यस्तै हो, महिलाहरूको चाड हो, विशेष चाड पर्व भनेको तीजमा महिलाहरूको हो, महिलाहरूले नै मान्ने हो। तर हामीहरू एउटा विपरीत लिङ्गी तेस्रो लिङ्गी भए पनि हामीहरू तेस्रो लिङ्गी भएर नि, तर हामीहरूले नि यसै हामीहरू महिला जसरी नै हामीहरूले नि तीजको प्रोग्राम मनाइराखेका छौँ। यसमै हामीलाई खुसी लाग्छ। तर मलाई मेरो जिन्दगी देखेर नि एकदमै खुसी लागिरहेको छ, किनभने म एउटा तेस्रो लिङ्गी हो, एउटा महिला भयो भने महिलाले अब घरमा बिहा गरेर जान्छ, उसले बच्चा पाउँछ, के गर्छ होइन। तर हामीहरूले बच्चा नै पाउँदैन। तर हामीहरूलाई मेरो बुढाले माया गर्नुहुन्छ, मेरो बुढा नेपाल आर्मी हो, मलाई माया गर्नुहुन्छ, त्यसमा नि मलाई खुसी लागिरहेको छ। तर म एउटा तेस्रो लिङ्गी भए पनि मलाई एउटा केटाले मन पराएर माया गरिराख्नु भएको छ, त्यसमा मलाई एकदमै धेरै खुसी लागिरहेको छ।
कसरी मनाइरहनु भएको छ?
रमाइलो भएको छ, पोहोर पनि रमाइलो गरेर मनाएर आयो, अहिले पनि रमाइलै छ।
खासै नाचेको देखिनु भएन नि यहाँ।
हजुर।
यहाँ नाचेको देखिनँ नि मैले खासै।
होइन, पहिला त अब दिदीहरूसँग नाच्दा चाहिँ रमाइलो लाग्छ, अहिले त्यति इन्ट्रेस्टै छैन कि, जे होस् आएर हेर्ने चाहिँ इन्ट्रेस्ट छ, तर नाच्नेमा त्यति इन्ट्रेस्ट छैन।
तीजमा महिलाहरू व्रत बस्ने गर्छन्, विशेष गरी यहाँले पनि व्रत बस्नु भएको छ के छ आज?
छैन, पहिला बसेको।
तीजको बारेमा के बुझ्नु भएको छ? तीज के चाड हो, कस्तो हो भन्ने लाग्छ?
अब तीजको बारेमा चाहिँ होइन, अब बुढाको लागि व्रत बस्ने भनेर सुनेको थिएँ होइन, अनि बेलुका भएपछि चाहिँ बुढाको खुट्टाको पानी खानुपर्छ, हाम्रो नारीहरूको चाहिँ त्यही रीतिरिवाज छ भनेको चाहिँ बुझेको छु मैले।
तीज मानिरहनु भएका महिलाहरूलाई, नारीहरूलाई यहाँको सन्देश केही छ? केही भन्न मन लागेको छ?
नारी महिलाहरूलाई चाहिँ ह्याप्पी तीज भन्न चाहन्छु होइन, बाहिर पुग्नु भएको दिदीबहिनीहरूलाई पनि होइन, अब नेपालमा मनाउन नपाए पनि होइन, उतै गएर होइन हाम्रो तर्फबाट चाहिँ हजुरहरूलाई ह्याप्पी तीज भन्न चाहन्छु, त्यति नै।
अब यो तेस्रो लिङ्गीहरूको पनि महिलाहरूको जस्तै एकदम धुमधामसँग एकदम रमाइलोसँग वर्ष दिन आउने चाड हो, त्यस कारणले एकदम रमाइलो भइरहेछ।
हिन्दू नारीहरूले श्रीमानको लागि व्रत बस्नुहुन्छ, बिहे नगरेका नारीहरूले श्रीमान पाउनको लागि व्रत बस्नुहुन्छ, यहाँहरूले पनि व्रत बस्ने गर्नुहुन्छ कि के छ?
तर मेरो पनि श्रीमान चाहिँ जस्तै छ, धेरै लङ टाइमसम्म भयो, 5 वर्ष भयो बसेको, तर उसको धेरै माया लाग्छ। तर उसँग मेरो जिन्दगी लङ टाइम नगए पनि र उसको मायासँग आज म उसकै लागि व्रत बसिरहेको छु। 5 वर्ष भयो उसँग मेरो माया प्रेम बसेको होइन, त्यस कारणले गर्दा पनि चाहे मेरो जिन्दगी बितोस् चाहे नबितोस्, तर मेरो मनको सन्तोषको लागि म उसको नाममा आज व्रत बसिरहेको छु।
बिहे चाहिँ गर्नु भएको छैन?
हजुर,
बिहे चाहिँ गर्नु भएको छैन?
बिहे छैन मेरो, बिहे छैन, त्यो लभ म्यारिज मात्र हो।
तीज, तपाईँले तीजको बारेमा के थाहा छ? तीजको धार्मिक महत्त्वको बारेमा केही कुरा थाहा छ यहाँलाई?
तीज भनेको कार्यक्रम हामी नेपालीको संस्कृतिको हो। महिला अब तेस्रो लिङ्गीहरूले पनि महिलाहरूले अहिले जति आफ्नो बुढाहरूको लागि तीजको महत्त्व एकदमै बिहानदेखिबाट बेलुकासम्म कोहीले फलफुल खाएर व्रत बस्छन्, कोहीले भोकै बस्छन्, कोहीले टन्न खाना खाएर बस्छन् होइन। तर म त्यो भन्दिनँ, तर किनभने हामी टन्न खाउँ, आफ्नो स्वास्थ्यको केयर गरौँ र यो वर्ष दिन आउने चाड हो, यसको लागि हामी तेस्रो लिङ्गीहरूको पनि किन अरू महिलाहरूको जस्तै रमाइलो हुन्छ र हामीहरू यहाँ साथीभाइ धेरै भेटेको छौँ, अहिले अफिसमा धेरै रमाइलो भइरहेछ, त्यसको कारणले गर्दा म आज एकदम ह्याप्पी छु।
अहिले त पुरुषहरूले पनि महिलाको लागि व्रत बस्न थालेका छन्, कस्तो लाग्छ तपाईँलाई? यो फेसन जस्तो पनि भनिन्छ नि व्रतलाई।
त्यसलाई फेसन नभन्नु, आफ्नो सोचाइ हो। सबै अब 100मा 100 त होइन, 10% जति पुरुषहरूले बस्छ, आफ्नो सोख हो। तर कति महिलाले मात्रै व्रत बस्नु, कहिलेकाहीँ पुरुषहरूले पनि बस्नु त्यो एउटा राम्रो हो।
पोहोरको तीजभन्दा अहिलेको तीज कस्तो लागिरहेछ?
होइन, तीज भनेको सधैँ यत्तिकै हो, पोहोर पनि रमाइलो, अहिले पनि रमाइलो, हामी नेपालीको सांस्कृतिक चाड हो र त्यस कारणले सधैँ रमाइलो नै हुन्छ।
अन्त्यमा तीजको बारेमा केही भन्न मन लागेको छ यहाँलाई?
अब अन्त्यमा त के भन्छु भने अब साथीभाइसँग धेरै भेटेको छु, रमाइलो भइराखेको छु।
अनि यो कार्यक्रममा चाहिँ हामी तेस्रो लिङ्गी समलिङ्गीहरूको पनि एउटा ठुलो चाड हो, जुनै पनि दसैँ तिहार तीज सबै चाड हो र त्यस कारणले गर्दा हामीहरूलाई पनि माया गर्नुहोस् र तेस्रो लिङ्गीहरूले पनि आफ्नो श्रीमानले महिलाहरूले जसरी बसेको छ हामी पनि त्यसरी बस्छौँ। आफ्नो सोख आफ्नो चाहना हो र हाम्रो चाहनालाई पनि हामी मार्दैनौँ र यसरी नै हामी रमाइलो गर्छौँ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।